अहिले हामी हेर्दाखेरि चाहिँ रिसेन्टली नागरिक उड्डयन प्राधिकरणबाट हामीले चाहिँ एओसी भन्छौँ, एयर अपरेटर सर्टिफिकेट हैन। एयर अपरेटर सर्टिफिकेट पाएको हामीसँग अहिले 9वटा फिक्सिङ कम्पनीहरू छ, 9वटा फिक्सिङ कम्पनी छ र 12वटा चाहिँ हाम्रो चाहिँ हेलिकप्टर कम्पनीहरू छ। र 9वटा फिक्सिङ कम्पनीहरूमध्ये फिक्सिङ भनेको जहाज कम्पनीहरू, त्यो जहाज कम्पनीमध्ये एउटा हाम्रो गुण एयरलाइन्स, चाहिँ तपाईँको चाहिँ हाम्रो अहिले चाहिँ लास्ट इयर थोरै समस्या भएकोले गर्दा उसको एओसी चाहिँ सस्पेन्सनमा छ, उसको एओसी चाहिँ रिभिल हुन सकेको छैन हैन। र बाँकी चाहिँ हाम्रो 8वटा कम्पनीमध्ये हाम्रो चाहिँ अहिले सौर्य एयरलाइन्सको एओसी पनि हामीले सस्पेन्सन थियो, त्यसलाई चाहिँ हामीले चाहिँ सस्पेन्सनबाट उसलाई चाहिँ हामीले फेरि त्यसलाई चाहिँ फेरि रिन्यू गरिसकेका छौँ अथवा सस्पेन्सन चाहिँ खारेज गरिसकेका छौँ हैन। र बाँकी कम्पनीहरूमध्ये 12वटा हेलिकप्टर कम्पनीहरू छ, 12वटा हेलिकप्टर कम्पनी र 9वटा तपाईँको चाहिँ हाम्रो फिक्सिङ कम्पनीहरू अहिले अपरेट भइरहेछ हैन। अब गुण एयरलाइन्स बाहेक र सौर्य एयरलाइन्स बाहेक अन्य कम्पनीहरूले अहिले नियमित रूपमा आफ्नो कमर्सियल फ्लाइटहरू गरिरहेछ।
जसरी बजार ग्रोथको अवस्थामा हामीले केही एयरलाइन्सहरू नयाँ बजारमा आउन चाहेको देखिरहेछौँ, कतिपयले एनओसीहरू पाइसकेको अवस्था छ जहाज किन्नका लागि।
ओके,
त्यो नयाँ लाइसेन्स लिएर अहिले जहाज किन्ने प्रक्रियामा रहेको एयरलाइन्सको सङ्ख्या र नाम भनिदिनुहोस् न।
यस्तो हो, कुनै पनि वायुसेवा कम्पनी नेपालमा कुनै पनि कम्पनीले एज अ एयरलाइन्स अपरेटर भएर सञ्चालन गर्नको लागि त्यसको दुईवटा प्रक्रिया छ। एउटा नेपाल सरकारको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट उसले सञ्चालनको इजाजत लिनुपर्छ हैन। त्यसलाई हामी चाहिँ तपाईँको चाहिँ एउटा खालको चाहिँ सैद्धान्तिक सहमति जस्तो पनि भन्छौँ हामी एभिएसनमा। त्यसको भ्यालिडिटी 4 वर्ष हुन्छ। त्यो सैद्धान्तिक सहमति अथवा हाम्रो सञ्चालन इजाजत लिइसकेपछि प्राधिकरणबाट एयर अपरेटर सर्टिफिकेट एओसी लिनुपर्छ। त्यो एओसीको 5वटा फेज हुन्छ हैन। त्यो एओसीको 5वटा फेज हुन्छ। त्यो 5वटा फेजहरूलाई हामी के भन्छौँ भनेपछि प्री एप्लिकेसन हैन, फर्मल एप्लिकेसन, डकुमेन्टेसन, त्यसपछि तपाईँको चाहिँ हाम्रो चाहिँ के अरे इन्सपेक्सन फेज हैन, इन्सपेक्सन डेमोन्स्ट्रेसन फेज र लास्टमा सर्टिफिकेसन फेज भन्ने हुन्छ। यो 5वटा फेजहरूमध्ये पहिलो 3टा फेज चाहिँ कम्प्लिट भइसकेपछि हामी वायुसेवा कम्पनीलाई एनओसी दिन्छौँ। एनओसी भनेको नो अब्जेक्सन सर्टिफिकेट। उसले चाहिँ जहाज ल्याउन पाउँछ अथवा अब तिम्रो चाहिँ लगभग कन्फर्म जस्तो भयो, तिमी चाहिँ आफ्नो फर्दर प्रक्रिया अगाडि बढाऊ भनेर चाहिँ एउटा खालको कन्फर्मेसन दिन्छौँ, त्यसलाई हामी एनओसी भन्छौँ। एनओसी पाएको 1 वर्षभित्र उसले जहाज ल्याइसक्नुपर्छ, that is the mandatory requirement है। अहिले हामीले रिसेन्टली 3टा वायुसेवा कम्पनीलाई एनओसी दिएका छौँ। एउटा हेली नेपाल हेलिकप्टर कम्पनी, अर्को चाहिँ एउटा हाम्रो डाँफे एयर हैन, त्यो भनेको चाहिँ तपाईँको जहाज कम्पनी हो, त्यसलाई एटिआर ल्याएर उडाउने भनेर उसको प्रस्ताव छ। र अर्को छ हाम्रो सगरमाथा हैन, सगरमाथा एयर, त्यो पनि हेलिकप्टर कम्पनी हो। रिसेन्टली हामी अहिले लगभग 1 महिना 2 हप्ताको बिचमा हामीले चाहिँ लगभग यो दिएको लगभग 2 हप्ता जति भयो, 3टा कम्पनीलाई हामीले एनओसी दिएका छौँ हैन। र एउटा अर्को कम्पनी नयाँ कम्पनी, एउटा पुरानो कम्पनी गुण एयर, त्यसको हामी चाहिँ तपाईँको चाहिँ एओसीको रिभ्यालिडेसन एकचोटि सस्पेन्सनमा गइसकेपछि त्यसलाई फेरि रिन्यू गर्ने हामी रिभ्यालिडेसनको प्रक्रियामा छौँ। र अर्को बिबी एयर जुन इन्टरनेसनल लाइन छ, त्यो पनि तपाईँको चाहिँ उसको विविध कारणले गर्दाखेरि चाहिँ 4वटा फेजसम्म कम्प्लिट भएर हामीले दिएको एनओसी पिरियडभित्र उसले जहाज ल्याउन सकेको थिएन हैन। अनि त्यो सँगै उसको मन्त्रालयबाट प्रदान गर्ने इजाजतको पनि रिन्युअल सिद्धियो। त्यसपछि ऊ चाहिँ मन्त्रालयमा इजाजत रिन्यू गर्ने प्रक्रियामा छ, त्यहाँबाट आएपछि हामी त्यसको पनि सुरु हुन्छ। र नयाँ एउटा गगनचुम्बी एयर भन्ने छ, that is also helicopter company. त्यो हेलिकप्टर कम्पनी भनेपछि अहिले हामी रिसेन्टली 3टा हामीले एनओसी दिएको, 2टा पुरानो र एउटा अर्को नयाँ हैन। भनेपछि हामी लगभग तपाईँको चाहिँ 6वटा कम्पनी हैन, 6वटा कम्पनीहरू अहिले प्राधिकरणमा एओसीको फेजमा छन्।
जस्तै यी जहाज कम्पनीहरू थपिँदै गर्दा यात्रुको एङ्गलबाट हेर्दाखेरि के सहजता हुन्छ, के सहुलियत पाउँछन् यात्रुहरूले?
अब यात्रुको हिसाबले पहिलो कुरा भनेको this is the market भनेको हैन, डिमान्ड भनेको प्राइस बेस्ड अथवा यात्रुले भनेको सिटहरू डिमान्ड गर्ने हो हैन। यदि बजारमा सप्लाई बढी भयो भनेपछि के हुन्छ भनेपछि पक्कै पनि के हुन्छ, टिकटको एभाइलेबिलिटी चाहिँ तपाईँको बढी हुन्छ हैन। अब म टिकट सस्तो हुन्छ त भन्दिनँ, हाम्रो यो के हो भने चाहिँ हामीले चाहिँ रेगुलेटेड मार्केट हो डोमेस्टिक इन्टरनेसनल जस्तो फ्री मार्केट होइन। हामीले एउटा लोवर फेयर र अप्पर फेयर तोकेको हुन्छ। लोवर फेयरभन्दा मुनि जान मिलेन, अप्पर फेयरभन्दा माथि जान मिलेन। त्यो बिचमा पनि यात्रुहरूले के हुन्छ भनेपछि तपाईँको चाहिँ बढी टिकटहरू, बढी जहाजहरू मार्केटमा भएपछि बढी सिटहरू एभाइलेबल हुन्छ, जसले गर्दाखेरि एउटा यात्रुहरूलाई चोइसको अप्सन धेरै भयो। अर्को तपाईँले के हुन्छ भने चाहिँ यात्रुहरूको लागि चाहिँ लिमिटेड एयरलाइन्सहरूमा डिपेन्डेन्ट भन्दा पनि अलिकति उनीहरूको चाहिँ बढी सहजता भएकोले गर्दाखेरि चाहिँ टिकटहरू पनि लोवर रेन्जको टिकटहरू बढी एभाइलेबल हुने सम्भावना हुन्छ। हामीले हेर्दाखेरि चाहिँ जस्तै हाम्रो डोमेस्टिकमा चाहिँ प्रत्येक वर्ष चाहिँ लगभग हाम्रो 5%बाट 7%सम्म चाहिँ तपाईँको चाहिँ फ्लायरहरू, ट्राभलर बढेको देखिन्छ। हो, त्यसलाई कोपअप गर्नको लागि पनि नयाँ नयाँ वायुसेवा कम्पनी आउनु भनेको चाहिँ राम्रो पनि हो। यसले गर्दा कुनै नयाँले पनि तपाईँको मार्केट अथवा एभिएसनको मार्केटमा इन्ट्री गर्छ, पुरानोले पनि नयाँसँग कम्पिटिसन गर्न आफूलाई अपडेट गर्नको लागि बाध्य हुन्छ, होइन? त्यो हिसाबले गर्दाखेरि यो चाहिँ होल इन्डस्ट्रीको लागि र प्यासेन्जरको लागि पनि राम्रो हो।
जस्तै जसरी अहिले डिमान्डहरू एयरलाइन्स प्लेन चढेर यात्रा गर्नेको सङ्ख्या पनि हजुरले भने जस्तो 5-7% हरेक वर्ष वृद्धि भइरहेको अवस्थामा नयाँ जहाज कम्पनीहरू थपिँदै गर्दा हेलिकप्टर कम्पनीहरूतिर चाहिँ कता कता अलिअलि बदमासी जस्तो देखिया छ, विविध काण्डहरू अहिले पनि चलिरहेछ। जस्तै मेरो जानकारीमा भएअनुसार हेलिकप्टर कम्पनीको लाइसेन्स रिन्यू गर्न कम्तीमा 2 कि 3वटा हेलिकप्टर हुनुपर्ने अवस्था छ।
यस,
कतिपयले आफ्नो त्यो लाइसेन्स रिन्यू गर्न त्यो जहाज हेलिकप्टर थप्न नसक्ने अवस्थामा चाहिँ कम्पनीले नयाँ खडा गरेर अगाडि बढेको पनि देखियो केही, त्यो चाहिँ कसरी नियमन भइरहेछ?
यस्तो हाम्रो एओसी दिनुभन्दा पहिला मन्त्रालयबाट इजाजत लिएर आउँछ। इजाजत दिनुभन्दा पहिला चाहिँ हाम्रो हवाई नीतिले कम्तीमा 3टा वायुयान हुनुपर्छ भनेको छ। 3टा मध्ये 2टा चाहिँ आफ्नै स्वामित्वको हुनुपर्छ, एउटा चाहिँ लिजको भए पनि एक्सेप्टेबल हुन्छ भन्ने हाम्रो प्रोभिजन छ। त्यही बेसिसमा हाम्रो एओसिआर भन्ने छ, होइन? एओसीको लागि के के चाहिन्छ भन्ने रिक्वायरमेन्टहरूको एउटा एओसिआर भन्ने छ। हामीले एओसिआरमा पनि प्रष्ट रूपमा कम्तीमा 3टा हुनैपर्छ, होइन? 3टा हुन नसक्नेहरूले मर्जरमा जानुपर्छ र 5 वर्षभित्र 5वटा बनाउनै पर्छ भन्ने हामीले एउटा मापदण्ड 2024मा ल्याएका थियौँ, होइन? त्यही बमोजिम हामी काम भइरहेछ। जसले मिनिमम रिक्वायरमेन्टहरू पुर्याउन सक्दैन, होइन? अब हामीलाई पनि के हो भने चाहिँ एज अ रेगुलेटरको पोइन्ट अफ भ्यूले हेर्दाखेरि चाहिँ तपाईँले भन्नुभयो हेलिकप्टर कम्पनीभित्रको कमर्सियल पार्टहरूमा भएको इरेगुलारिटीहरू सम्बन्धित निकायहरूले पनि इन्भेस्टिगेसन गरिरहेछ। हामीलाई चाहिँ सिभिल एभिएसनलाई हामी फाइनेन्सियल रेगुलेटर भन्दा पनि हामी सेफ्टी र सेक्युरिटीको पोइन्ट अफ भ्यूले हामीलाई बढी चासो त्यो हुन्छ, होइन? र जुन कुराहरू भइरहेछ त्यो आउट अफ the civil एभिएसनको दायराभन्दा बाहिर भइरहेको कुरा। कसैले हेलिकप्टर कम्पनीले एयरपोर्टमा प्राधिकरणमा म रेस्क्यु फ्लाइट मागेपछि हामीले चाहिँ के हुन्छ भने चाहिँ त्यो ठ्याक्कै त्यो त्यहाँ गएको व्यक्ति चाहिँ रेस्क्यु अथवा साँच्चै बिरामी हो कि होइन भनेर फिल्डमा गएर हामीले चेक गर्ने संयन्त्र हाम्रो छैन, होइन? नदिउँ भोलि मानवीयताको कुरा हुन्छ, होइन? त्यहाँ कुनै जेन्युन केस पर्न सक्छ, होइन? अब दिउँ, अब यस्ता खालका जुन तपाईँको सुनिरहेको छ त्यसको बारेमा सम्बन्धित निकायले गरिरहेको छ, हामी त्यतातिर भन्दा पनि हामी सेफ्टी र सेक्युरिटीमा फोकस गर्छौँ। हाम्रो कन्सर्न भनेको के हो भनेपछि वायुसेवा कम्पनीहरू नाम मात्रको होइन, होइन? सेफ्टी तपाईँको चाहिँ र हामी के भन्छौँ दुईवटा पार्ट हो, कमर्सियल रूपमा पनि सबल होस् र सेफ्टीको हिसाबले हामी त्यसलाई प्रोटेक्सन र प्रोडक्सन भन्छौँ, होइन? प्रोटेक्सन भनेको सेफ्टीको हिसाबले पनि राम्रो हुनु पऱ्यो, प्रोडक्सन भनेको उसले कमर्सियल रूपमा पनि उसले के आउटपुट दिनु पऱ्यो, होइन? जब फाइनेन्सियल र सेफ्टीको पार्टहरू ब्यालेन्स हुन्छ बल्ल त्यो के हुन्छ, सस्टेनेबल हुन्छ। अन्यथा चाहिँ के हुन्छ भने चाहिँ त्यो रहरले मात्र तपाईँको चाहिँ एभिएसनमा आउने अवस्था छैन अहिले, होइन? कम्पनी खोल्ने भन्दा पनि कम्पनीहरू सस्टेनेबल होस् भन्ने तरिकाले हामीले थोरै कम्पनी होस् तर वायुयान धेरै होस् र धेरै वायुयानहरू भएपछि त्यसले के हुन्छ, सस्टेनेबिलिटी हुन्छ। जब फाइनेन्सियल सस्टेनेबल भएपछि सेफ्टीले पनि त्यसमा के गर्छ, सेफ्टी पनि त्यसको इन्हान्स हुन्छ, होइन? तपाईँको चाहिँ कुनै फाइनेन्सियल रूपमा राम्रो छैन भने त सेफ्टीको लागि त इन्भेस्टमेन्ट चाहिन्छ। त्यसैले हाम्रो प्रायोरिटी के हो भनेपछि जहाँसम्म, होइन, अब कुनै कम्पनीलाई नहो भन्ने अवस्था हुँदैन, this is the open market, हामी लिबरल तपाईँको एभिएसन पोलिसीमा छौँ, तर पनि के हो भने चाहिँ आएको कम्पनीहरू पनि एकदम फाइनेन्सियल र सेफ्टी वाइज चाहिँ एकदम हेल्दी होस् भन्ने हाम्रो प्रायोरिटी हुन्छ।
जस्तै मेरो अन्तिम प्रश्न हो यो चाहिँ, यात्रुहरूको सङ्ख्या हामीसँग होला, अहिले नेपाली डोमेस्टिक बजार के अरे आकाशमा चाहिँ मासिक रूपमा एभरेज कति जति यात्रा गर्छन्, यात्रुको सङ्ख्या के छ?
अहिले हाम्रो यस्तो हो, हाम्रो जस्तै टिआईको बेसिसमा हाम्रो मेन हब टिआई नै हो होइन। टिआईबाट जुन हामी डिपार्टिङ प्यासेन्जर भनेर काउन्ट गरेको हुन्छ, त्यो कतै न कतै एराइभिङ प्यासेन्जर पोखरामा गएको भए पोखरामा एराइभ होला, पोखराबाट डिपार्टिङ भनेको काठमाडौँ हुन्छ। हाम्रो मोटामोटी अहिले डोमेस्टिक मार्केट भनेको लगभग तपाईँको चाहिँ हाम्रो 50 लाख प्यासेन्जर इयरली भनेको एक वर्षमा तपाईँको एभरेजमा के अरे एक महिनामा एभरेजमा 4 लाख होइन प्यासेन्जर।
इयरली?
4 लाख मध्ये 3 लाख प्यासेन्जर अथवा 3,50,000 प्यासेन्जर चाहिँ टिआईको कन्ट्रिब्युसन छ। बाँकी 50,000 प्यासेन्जर चाहिँ अन्य एयरपोर्टहरूमा, अन्य ठाउँमा र रिजनल फ्लाइटहरू, दुर्गमको फ्लाइटहरूमा होइन। टिआईको डाटामा सपोज पोखराबाट भैरवा भएको उडान होइन, नेपालगञ्जबाट पोखरा भएको उडान, यस्ता फ्लाइटहरू त टिआईमा हुँदैनन्। भनेको एभरेजमा अहिले हाम्रो चाहिँ मासिक तपाईँको चाहिँ डोमेस्टिक प्यासेन्जरको मुभमेन्ट भनेको 4 लाख हो होइन, मासिक एभरेजमा 4 लाख हो। भनेको वर्षमा हामी चाहिँ इन्टरनेसनल पनि एराउन्ड 50 लाख, डोमेस्टिक पनि एराउन्ड 50 लाख भनेपछि अहिले नेपालको इन्टरनेसनल मार्केट र डोमेस्टिक मार्केट गरेर एभिएसनको फ्लो भनेको वर्षेनी भनेको 1 करोड हो होइन। हामी त्यो तरिकाले चाहिँ लगभग 6-7% डोमेस्टिक र लगभग त्यही रेसियोमा चाहिँ तपाईँको 5% जति इन्टरनेसनल मुभमेन्टहरू बढ्दै गएपछि के गर्ने भन्ने तरिकाले हामीले त्यही तरिकाले हाम्रो इन्फ्रास्ट्रक्चरहरू हामी त्यही तरिकाले हामी चाहिँ प्रोजेक्सन गरिरहेको छौँ होइन। इयरली चाहिँ नेपालको सबै प्यासेन्जर मुभमेन्ट डोमेस्टिक र इन्टरनेसनल जोड्दाखेरि चाहिँ हामी अब बिस्तारै हामी चाहिँ 110 मिलियन हामी चाहिँ तपाईँको चाहिँ क्रस गर्छौँ।